आज मैले 2022मा रिलिज भएको थ्रिलिङ र सस्पेन्सले भरिएको मुभीको कहानी लिएर आएको छु। एउटी बच्ची जो अलि उमेर बढेपछि उसलाई जेलबाट छुटेर आएको आफ्नै रेपिस्टसँग प्रेम हुन्छ र उसले त्यो रेपिस्टलाई पाउन के के हदसम्म पार गर्छ त। र यो मुभी मेरो पर्सनल फेभरेट पनि हो र यो मुभीले अति नै रुवाउँछ पनि, त्यसैले यो अति नै रोचक कहानीमा बनेको मुभीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
やめて、やめて。
यो मुभीको कथा 14 वर्षकी सारा नाम गरेकी केटीबाट सुरु हुन्छ, जो पार्कमा बसेर केही पढिरहेकी हुन्छ। अचानक पानी पर्न थाल्छ, तर ऊ भने कतै पनि उठेर जाँदिन, ऊ त्यही पानीमै भिजिरहन्छ मात्र। केही बेरपछि लगभग 18-19 वर्षीय एक युवक त्यहाँ आइपुग्छ र उसलाई छाताको सहारा दिन्छ। अनि त्यसको केही क्षणमै हामी सारालाई उसैसँग कतै गइरहेको देख्छौँ। तर जब बिस्तारै बादल हट्न थाल्छन्, यो सिन पनि यही नै समाप्त हुन्छ र समयको पाङ्ग्रो हेर्दा हेर्दै 8 वर्ष अगाडि जान्छ, जहाँ हामी एकजना केटीलाई क्याफेमा काम गरिरहेको देख्छौँ। उही क्याफेमा केही केटाहरू बसेर कुनै पुरानो बलात्कार घटनाबारे गफ गर्दै त्यस सम्बन्धी भिडियो समेत हेरिरहेका हुन्छन्। त्यो घटना सामान्य थिएन, किनकि 18-19 वर्षको फुमी नाम गरेको केटाले लगभग 13-14 वर्षकी केटीलाई अपहरण गरेर बलात्कार गरेको घटना थियो। जब ती कुराहरू त्यो केटीले सुन्छे, ऊ बाहिर निस्केर लामो सास फेर्छे। हो, यही केटी नै त्यही सानी नानी थिए जसलाई हामीले कथाको सुरुवातमा देखेका थियौँ र ती केटाहरू जुन बलात्कार केसको बारेमा कुरा गरिरहेका थिए, त्यो घटनामा भएको केटी पनि ऊ आफै नै थिए। साराले धेरै कोसिस गरेकी हुन्छे आफ्नो अतीतलाई भुल्न र नयाँ जीवनको सुरुवात गर्न, तर केही घाउहरू समयले मेटाउन भने सक्दैनन्। केही यादहरूले मनमा गहिरो घोचो पारेर बस्दा रहेछन्। सारा अहिले भने आफ्नो प्रेमी युहुसँग लिभिङ रिलेसनमा बस्ती। युहुलाई पनि उसका अतीतको बारेमा सबै कुरा थाहा थियो, तर ऊ सधैँ नै भन्ने गर्थ्यो कि त्यो सब भुलिदेऊ, अतीतलाई अब पछाडि छोड भनेर, तर उसलाई उसको त्यो अँध्यारो अतीतले नै छोड्न सकेको थिएन। सँगै युहु सारासँग बारम्बार भन्थ्यो, हाम्रो घर परिवार तिमीलाई भेट्न चाहन्छन्, एकपटक तिम्रो परिचय गराइदिन्छु उहाँहरूसँग। तर सारा जहिले कुनै न कुनै बहाना बनाएर जान अस्वीकार गर्थे, किनकि उसको मन अझै पनि त्यो पीडादायी अतीतबाट मुक्त हुनै सकेको थिएन। यसरी फेरि हामीलाई मुभीले एकपटक पास्टमा लैजान्छ, जहाँ सारा निदाइरहेकी हुन्छ। मानौ वर्षौंपछि उसले यस्तो शान्त निद्रा पाएकी थिए। ऊ गहिरो निद्रामा हराइरहेकी हुन्छ। जब उसको आँखा खुल्छ, उसको अगाडि एउटा केटा बसेको देख्छे, जसको नाम त्यही बलात्कार केसको केटा फुमी हुन्छ। ऊ फुमीको घरमै थिए। केही बेर उनीहरू एकअर्कालाई निहालिरहन्छन्। त्यसपछि सारा मुस्कुराउँदै सोध्छे, केही खानेकुरा खान पाइन्छ? त्यसपछि फुमी पनि हल्का मुस्कुराउँदै उसलाई आइसक्रिम अफर गर्छ। आइसक्रिम खाँदै सारा आफ्ना विगतका चोटहरू फुमीलाई बताउँछे, बाबाको मृत्यु भएपछि आमा आफ्नो बोयफ्रेन्डसँग भाग्नुभयो, त्यसपछि म आन्टीसँग बस्न थालेँ, तर थाहा छैन खै तपाईँको यो ठाउँमा मलाई एकदम आनन्द लागिरहेको छ, म के सधैँ यही बस्न सक्छु भनेर सोध्छे। साराले यस्तो मासुमियतले सोधेकी थिए कि फुमीको मन पनि नरम भइदिन्छ। ऊ बिस्तारै टाउको हल्लाएर हुन्छ भन्दै मुस्कुराउँछ मात्र, तर उसलाई राम्रोसँग थाहा थियो कि यो सम्भव भने छैन भन्ने कुरा। यता अब फेरि मुभी प्रेजेन्ट समयमा आउँछ, जहाँ अफिसपछि सारा र उसकी साथी युना एउटा एन्टिक सामानको पसलमा जान्छन्, किनकि युनालाई त्यहाँबाट केही किन्नु थियो। त्यसैले उनीहरू केही बेर पसलको माथि बनेको क्याफेमा गएर कफी पिउँदै गर्दा साराले आफ्नो साथी युनालाई सायद अब म चाँडै नै बिहे गर्नेछु होला भनेर सुनाउँछे। तर केही समय अचानक उसलाई कोही वरिपरि आएको महसुस हुन्छ। कसैले कफी लिएर उसकोतिर आउँदै थियो। सारा अलि अनौठो महसुस गर्दै हेर्छे अनि एक्कासी झस्किन्छे। वास्तवमा त्यो मानिस अरू कोही नभएर फुमी हुन्छ। यहाँ सारालाई एकछिनको लागि त समय नै त्यही रोकिए जस्तो लाग्छ। उसलाई आफ्ना आँखाहरूले देखेको कुरामा नै विश्वास लाग्दैन। तर सारा पहिलाभन्दा ठुली भएकोले फुमीले चाहिँ उसलाई चिन्नै सक्दैन। साराले भने त्यहाँ केही बोल्दिन, तर ऊ आफ्नो ती पुरानो विगतका कुराहरू सोच्दै घर फर्किन्छे। त्यसपछि भोलिपल्टदेखि नै ऊ बारम्बार त्यही क्याफेमा जान थाल्छे, बस केवल फुमीलाई केही बेर हेर्नको लागि मात्र। यतिसम्म कि ऊ युहुसँग झुट बोल्दै पार्ट टाइम कामको बहाना बनाउँछे, ताकि त्यही क्याफेमा जान पाओस् भनेर। कहिलेकाहीँ उसलाई फर्किन ढिलो पनि हुन्थ्यो। तर एक दिन युहुले यो सब कुरा थाहा पाउँछ। साराको बारेमा बुझ्नको लागि युहुले सारा काम गर्ने ठाउँमा फोन गरेर सोध्छ पनि, तर त्यहाँ काम गर्ने स्टाफले सारा काम गर्ने ठाउँबाट छिटै निस्किसकेको कुरा गर्छ। युहुलाई त्यसपछि यो कुराले निकै मन खट्किन्छ। अर्को दिन सारा यो सब कुराहरू आफ्नो साथी युनासँग सेयर गर्छे।
युनाले, तिम्रो लागि त युहु धेरै नै ठिक छ, ऊ तिम्रो धेरै ख्याल राख्छ, राम्रो जागिर छ, पैसा छ, तिमीले त छिटै नै उसँग बिहे गर्नुपर्छ भन्दै सम्झाउँछे। युनाको कुराले सारा झन दोधारमा परेकी थिए। ऊ आफै अचम्ममा थिए कि आखिर ऊ कुन मायाजालमा फस्दै गइरहेकी छे भनेर। त्यही रात ऊ फेरि त्यही क्याफेमा गएर किताब पढ्दै उसले कफी अर्डर गर्छे। केही बेरपछि फुमी कफी लिएर आइपुग्छ, तर आज पनि ऊ केही भन्ने सक्दिन। तर यही सिनमा नै फेरि मुभी पास्टमा जान्छ, जहाँ हामी सानी सारालाई तेस्रो दिन पनि फुमीकै घरमा देख्छौँ। त्यहाँ साराले फुमीको घरमा 3 दिनसम्म बिताउँदा ऊ फुमीसँग धेरै सहज भइसकेकी थिए। उनीहरूले एकअर्कालाई राम्ररी बुझ्न थालिसकेका थिए। तर जब साराले टिभीमा आफ्नो मिसिङ भएको समाचार देख्छे, ऊ तर्सिन्छे। त्यसैले फुमीले तुरुन्तै टिभी बन्द गरिदिन्छ। मलाई घर जाने मन छैन, साराले कमजोर स्वरमा भन्छे। अनि त्यो समाचार हेरेर साराले यदि पुलिसले तपाईलाई समात्यो भने भन्दै सोद्धा फुमीले गहिरो सास फेर्दै भन्छ, मलाई डर पुलिसको होइन, ती रहस्यहरूको छ जो यदि दुनियाँले थाहा पायो भने धेरै कुरा बदलिनेछ भन्दै जवाफ दिन्छ। त्यही रात खाना खाने बेलामा साराले फेरि अर्को भयावह रहस्य पनि बताउँछे। मेरो आन्टीको 19 वर्षीय छोरा छ। ऊ हरेक रात मसँग जबरजस्ती पनि गर्थ्यो। ढोका खोलेको हल्का आवाजले पनि मेरो नसा नसामा त्रास बग्थ्यो। मुटु बेसरी बज्थ्यो, शरीर कठाङ्ग्रिन्थ्यो र आत्मा चिच्याउन खोज्थ्यो, तर आवाज कहिले बाहिर निस्कन सकेन भन्दै साराले यी कुरा सुनाउँदै फुमीको नजिक आएर बस्छे। अनि केही समय त्यहाँ शान्ति छाउँछ। उनीहरू दुवै चुपचाप आइसक्रिम खान थाल्छन्। फेरि कथामा प्रेजेन्ट समयलाई देखाउँछ, जहाँ सारा पहिले झैँ त्यही फुमीको क्याफेमा कफी खाँदै बसेकी थिए। तर अचानक त्यहाँ युहु आइपुग्छ। सारा छक्क पर्दै भन्छे, तिमी यहाँ कसरी? तिमीलाई यहाँको ठेगाना कसले दियो? युहु मुस्कुराउँदै भन्छ, तिमी पार्ट टाइमको बहाना बनाएर यहाँ कफी खान आउँदिरहेछौ, त्यसैले म पनि तिमीलाई समय दिन आएको हुँ भनेर सुनाउँदा साराको अनुहारमा कुनै उत्साह थिएन। ऊ स्पष्ट रूपमा युहु आएर दुखी देखिन्थे। युहुले केही बेर सारालाई हेर्छ र भन्छ, तिमी बदलिएकी छेउ, पहिले जस्तो मलाई रेस्पोन्स पनि दिन्नौ। साराले हल्का स्वरमा अहिले म यहाँबाट घर जान चाहन्न भनेर सुनाउँछे। त्यसपछि युहु केही बेर चुप रहन्छ अनि बिल तिरेर दुवै घरतर्फ लाग्छन्। फुमी टाढैबाट उनीहरूलाई हेरिरहेको थियो। यसले प्रष्ट हुन्थ्यो कि फुमीलाई पनि सारा वास्तवमा को हो भन्ने कुरा पहिले थाहा हुँदो रहेछ, तर उसले कहिले सारासँग बोल्ने कोसिस नै गरेन। यता अब घर पुगेपछि युहु साराको नजिक आउन खोज्छ, तर आज भने सारा ऊबाट टाढा हुन खोजिरहेकी थिए। अनि सुत्नु अघि साराले फेरि त्यो दिन सम्झन्छे जब उसले पहिलो पटक फुमीलाई देखेकी थिए। त्यो दिन पनि आज जस्तै झरी परिरहेको थियो। फुमीले उसलाई सोधेको थियो कि तिमी घर किन नगएको? अनि साराले पनि जवाफमा भिजेको अनुहारसँग उत्तर दिएकी थिए, म घर फर्किन चाहन्न भनेर। त्यही बेला फुमीले फेरि प्रश्न सोध्छ, के तिमी मेरो घर जान चाहन्छौ त भन्दै साराले नि टाउको हल्लाएर हुन्छ भनेकी थिए। अनि फेरि यसरी कहानी प्रेजेन्ट समयमा आउँछ, जहाँ फेरि अर्को दिन सारा फुमीको क्याफे बाहिर दिनभरि उभिएरै बिताउँछे। साँझ क्याफे बन्द हुने बेलामा भने फुमी बाहिर निस्किन्छ, तर त्यति बेला फुमीसँग भने अर्को केटी पनि थिए। साराले तीव्र झरीमा उसको पिछा गर्छे, तर त्यो दिन पनि सारा फुमीलाई बोलाएर केही भन्ने सक्दिन। अनि यसरी अन्धकार रातमा ऊ घर फर्कदै गर्दा ऊ फेरि त्यो दिन सम्झिरहेकी थिए जब पुलिसले फुमीलाई समातेर लगेका थिए। सारा रोइरहेकी थिए, चिच्याइरहेकी थिए, तर पुलिसहरूले भने फुमीलाई लगेर नै जान्छन्। अनि यसरी जब सारा घर फर्किन्छे, त्यहाँ युहु भुइँमा बसेर रोइरहेको हुन्छ। साराले के भयो भन्दै सोद्धा युहुले आँसु पुछ्दै, मेरो हजुरआमाको स्वास्थ्य निकै खराब छ, हामी तुरुन्त गाउँ जानुपर्छ भन्ने कुरा सुनाउँछ। त्यसपछि साराले तुरुन्तै झोला प्याक गर्न थाल्छे अनि दुवैजना गाउँतिर लाग्छन्। गाउँमा युहुका परिवार सारालाई देखेर धेरै खुसी हुन्छन्। उनीहरूलाई सारा एकदम मनपर्छ। तर सारालाई त्यहाँ पुगेपछि थाहा हुन्छ कि युहुकी हजुरआमाको अन्तिम इच्छा भनेकै युहुको बिहे हेर्नु थियो। त्यो सुनेर ऊ छाँगाबाट खसेझै हुन्छ र उसले बाथरुम गएर आफ्नो अनुहार धुन्छे। तर त्यही समय युहुकी सानी बहिनी भित्र आउँछे र एक अनौठो प्रश्न गर्छे, तपाईलाई पनि दाइले पिट्नुहुन्छ हो? किनकि उहाँले आफ्ना सबै एक्स प्रेमिकाहरूलाई पिट्नुहुन्थ्यो भनेर सुनाउँदा सारा छक्क पर्छे। सारासँग त्यसको कुनै उत्तर नै थिएन। यसरी नै केही दिन पनि बित्छ र उनीहरू सहर पनि फर्किसकेका हुन्छन्। तर एक दिन भने साराका साथीहरूले उसलाई एउटा सामाजिक सञ्जालको पोस्ट देखाउँछन्, जुन पोस्टमा साराको पुरानो केसको बारेमा लेखिएको थियो।
उसको सानो बेलाको फोटो र साथमा फुमीको फोटो सहित उसको हालको ठेगाना र यहाँसम्म कि उसको क्याफेको शुद्ध ठेगाना उल्लेख गरिएको थियो। त्यो देखेर सारा यहाँ अचम्ममा पर्छे। साथीहरूले नि उसलाई अझ फुमी त यही एरियामै बस्दो रहेछ, तिमीले एकचोटि पुलिसलाई गएर भन भनेर सुनाउँदा सारा रिसमा त्यहाँबाट निस्केर जान्छे। सारा निकै नै दुखी थिए, किनकि उसको कारण फेरि फुमीको जिन्दगी बर्बाद हुन्छ कि भन्ने चिन्ताले सताएको हुन्छ। घरमा पनि युहुले साराको त्यो हालतलाई नोटिस गरेको थियो। त्यसैले जब सारा घरबाट बाहिर निस्किन लागेकी हुन्छे, उसले कता जान लागेको फुमीलाई भेट्न हो भनेर सोद्धा सारा यहाँ आश्चर्य मान्दै उसलाई शङ्कास्पद तरिकाले हेर्छे, किनकि उसलाई फुमीको बारेमा कसरी थाहा भयो भनेर। साराले उसलाई सोध्छे पनि, कतै तिमीले नै त होइन सोसल मिडियामा त्यो केसको बारेमा लेखेको, तिमीले यो सब के गर्यौ? बल्ल त उसले आफ्नो जिन्दगी जिउन लागेको थियो, फेरि तिमीले किन उसलाई त्यही अन्धकारमा धकाल्न खोजेको छौ भनेर प्रश्न गर्दा यहाँ युहुले यत्रो वर्षसम्म कन्ट्रोल गरेर राखेको आफ्नो असली स्वरूप देखाउन थाल्छ र त्यहाँ सारालाई यसरी पिट्छ कि बिचरी सारा रगत टम्ने अवस्थामा भुइँमा पल्टेकी हुन्छे। तर त्यतिले नि कहाँ पुग्छ र युहुलाई उसले त्यस्तो अवस्थामा पनि सारामाथि जबरजस्ती गर्न समेत खोज्छ। तर साराले पनि जनतन गरेर उसको टाउकोमा केही कुराले आक्रमण गर्छे अनि केही अवस्थामा बिना चप्पल फुमीको घरको तर्फतिर लाग्छे। आज पनि उसको पाइलाहरू खै किन हो फुमीकोतिर नै थिए अनि जति जति उसको पाइलाहरू फुमीतिर बढिरहेका थिए त्यति त्यति नै उसलाई त्यो दिनको याद आइरहेको थियो जुन दिन उनीहरूको अन्तिम दिन थियो एकअर्कालाई भेटेको। त्यो दिन दुवैजना एउटा लेकमा गएका हुन्छन् र सारा भने पौडिँदै रमाइरहेकी हुन्छे र ऊ रमाएको देखेर फुमी पनि मुस्कुराइरहेको हुन्छ। यता त्यही समय पुलिस आइपुग्छन् र पुलिसले फुमीलाई एरेस्ट गर्छन् भने सारालाई उसका अङ्कल आन्टीले जबरजस्ती लिएर जान्छन्। तर त्यहाँ साराको आफ्नो परिवारसँग नभई आफ्नै किडन्यापरसँगको त्यो अट्याचमेन्ट देखेर पुलिसहरू पनि दङ्ग परेका थिए, किनकि सायद त्यो नै यस्तो पहिलो केस थियो जहाँ भिक्टिम आफ्नै अपहरणकारीसँग छुट्टिन चाहेकी थिइन। अनि यता अब मुभी प्रेजेन्ट समयमा आउँछ जहाँ सारा फुमीको घरको बाहिर नै एउटा कुनामा कख्रेर बसेकी हुन्छे। उसँग हिम्मतै थिएन उसको घर जाने, तर त्यही समय फुमी उसको अगाडि आएर मेरो घर जान चाहन्छौ भन्दै सोध्छ। उसले ठ्याक्कै त्यसरी नै सोध्छ जसरी उसले पहिलोचोटि सारालाई भेट्दा सोधेको थियो। साराले नि हल्का मुस्कुराहट सहित जाने इसारामा आफ्नो टाउको हल्लाउँछे। घर पुगेर फुमीले साराको मुखमा भएको घाउहरू सफा गरिदिन्छ, तर सारा भने यहाँ एक्कासी रुन थाल्छे। उसले रुँदै, मलाई माफ गरिदेऊ, मैले त्यो दिन पुलिसलाई केही भन्नै सकिनँ कि तिमीले केही गरेको छैनौ भनेर। मैले आन्टीको छोराको बारेमा पनि कसैलाई केही भन्नै सकिनँ। मेरो कारण तिमीले धेरै सहनु परेको छ, मलाई साँच्चै माफ गरिदेऊ भन्दै निकै नै रुन्छे। तर फुमीले भने अरू खासै केही नभनी केवल उसको टाउकोमा मायाले सुमसुम्याउँदै, केही छैन, त्यसमा तिम्रो कुनै गल्ती नै छैन, तिमी त्यो समयमा निकै नै सानी थियौ भनेर यस्तै कुरा गर्दा गर्दै थाकेकी सारा त्यही निदाउँछे। यसरी अब केही दिनपछि साराले पनि फुमीको बिल्डिङमै एउटा रुम रेन्टमा लिन्छे, किनकि ऊ अब फुमीको वरिपरि नै बस्न चाहन्थे। ऊ वास्तवमा फुमीको वरिपरि आफूलाई सुरक्षित महसुस गर्ने गर्थे। बिस्तारै बिस्तारै दुवैजनाले एकअर्कासँग समय पनि बिताउन थालेका हुन्छन्। सारालाई त थाहा थियो अहिले फुमीको लाइफमा कोही छ भनेर। उसले पनि युहुको बारेमा फुमीलाई सबै कुरा बताइदिन्छे। साराले फुमीलाई कुरा गर्ने क्रममा म सानोमा कस्ती थिएँ भनेर सोध्छे, जसको जवाफमा फुमीले पनि तिमी साह्रै मासुम थियो अनि अरू बच्चाहरू जस्तै चञ्चल स्वभावकी थियो, तर अहिले तिमीमा त्यो चञ्चलतापन नै छैन, सायद जिन्दगीको गोरेटोमा कतै हरायो होला तिमीले भन्दै सुनाउँछ। केही दिनपछि साराको साथी जो सिङ्गल मदर थिइन्, उनलाई उनको हस्बेन्डले डिभोर्स दिएको थियो र अहिले उनले एक्लै नै आफ्नी छोरीलाई पालिरहेकी हुन्छिन्। छोरीको जिम्मेवारी एक्लै उठाउन उनलाई निकै नै गाह्रो भएको हुन्छ। त्यसैले उनलाई आफ्नो लागि जीवनसाथी र छोरीको लागि एउटा बुबा चाहिएको थियो। यही सोचेर नै उनले पुरुषहरूसँग सम्बन्ध बनाउँथिन् ताकि ती मध्ये कोही त होला जसले वास्तवमै उनलाई र उनको छोरीलाई एक्सेप्ट गर्ने। त्यही उम्मिदमै आज पनि उनी केही दिनको लागि एकजना पुरुषसँग घुम्न जाँदै हुन्छिन्। त्यसैले उनले केही दिनको लागि आफ्नी छोरीको जिम्मेवारी सारालाई दिएर जान्छिन्। 10 वर्षकी रिका केही दिनमै सारा र फुमीसँग घुलमिल हुन पनि थाल्छे। अनि यस्तै एक दिन साराले फुमीसँग तिमी जेलबाट निस्केपछि के गर्यौ, त्यसपछिको लाइफ कस्तो भयो तिम्रो भनेर सोद्धा फुमीले मेरो जेलमा राम्रो व्यवहार भएकोले मलाई चाँडै नै जेलबाट रिहाई गरिदिएको थियो, तर घरमा मेरो आमाबुबाले भने मलाई कहिले माफ गर्नु भएन। घरको बाहिर एउटा स्टोर रुम थियो, त्यही नै रात दिन थुनेर राख्नुहुन्थ्यो। उहाँहरूलाई आफ्नो छोराले त्यस्तो हरकत गरेको भन्ने कुराले नै बिस्तारै मसँग बोल्नै छोडिसक्नु भएको थियो। त्यसैले केही वर्षपछि म त्यो ठाउँ नै छोडेर सहर आउने निर्णय गरेँ र अहिले म यहाँ छु भन्दै सुनाउँछ। तर जब उसले ती सब कुराहरू सुनाइरहेको थियो उसको आवाजमा पीडा झल्किन्थ्यो।
त्यसैले साराले उसलाई फेरि पनि माफी माग्छे। तर यता यस्तै केही दिनपछि भने युहु सारालाई खोज्दै उसको अपार्टमेन्टसम्म आइपुग्छ र उसले सारालाई जबरजस्ती घर जाम भन्दै लैजान खोज्छ, तर सारा भने उससँग जान मान्दिन। त्यसैले युहुले मैले तिमीलाई माफ गरिदिसके, अब त घर जाम हिँड भनेर सुनाउँदा साराले आश्चर्य मान्दै मेरो कुन अपराधको लागि माफी दिँदैछौ तिमीले भनेर प्रश्न गर्छे। जुन कुरामा उसले तिमीले कसरी बिर्सिन सक्यौ, त्यो मान्छेले तिमीलाई के गरेको थियो अनि तिमीले कसरी माफी दिन सक्यौ उसलाई भनेर सोद्धा साराले जसरी तिमीलाई माफ गर्दे त्यसरी नै उसलाई पनि माफ गरिदिए, त्यसैले प्लिज अब बुझ, तिम्रो र मेरो बाटो फरक भइसक्यो, अब हामी एक हुन सक्दैनौँ भनेर सुनाउँदा त युहुको रिसको पारै तात्छ र उसले रिसमा सारालाई पिट्न हात समेत उठाउँछ। तर सायद पब्लिक प्लेस भएर पनि होला ऊ त्यसपछि रिसमा त्यहाँबाट जान्छ। बिचरी सारा पनि लुट्रुक्कै भुइँमा थेचारिन्छे। त्यसपछि त्यही नजिकै उभिएकी एउटी महिला आएर सारालाई सम्हाल्न खोज्छे, जहाँ उसले सारालाई चिन्छे पनि। वास्तवमा त्यो महिलाको नाम आयोमी हुन्छ र ऊ फुमीको त्यही साथी हुन्छे जुन रात साराले फुमीलाई फलो गर्दा ती दुवैसँगै फुमीको घर आएका थिए र आयोमीले पनि सारालाई त्यही बेला नै देखेकी हुन्छे। यता आयोमीले सारालाई फुमीको बिल्डिङमै देखेकोले दुखी भएकी थिए र ऊ फुमीलाई नभेटी नै त्यहाँबाट जान्छे पनि। अनि राति साराले त्यो बारेमा फुमीसँग नि कुरा गर्छे। वास्तवमा आयोमीले फुमीलाई माया गर्ने गर्थे, तर फुमीको मनमा भने के छ कसैलाई थाहै थिएन। यता अब केही दिन बितिसकेको हुन्छ, तर साराकी साथी मतलब रिकाकी मम्मीको भने अझैसम्म पनि केही खबर नै आएको हुँदैन। त्यही माथि रिका बिरामी पनि पर्छे र यहाँ उसलाई आफ्नी मम्मीको यादले खुबै सताइरहेको पनि थियो। सायद आफ्नी आमाको यादमा नै बिरामी भएकी पनि होली, तर बिचरीले भने कसैलाई पनि आफ्नो पीडा सुनाउँदिन। अब त साराको पनि काममा जानुपर्ने हुन्छ र साथमा सानी रिकालाई हेर्ने कोही नभएकोले उसले फुमीको जिम्मा लगाएर काममा जान थालेकी हुन्छे। फुमीले पनि रिकाको राम्रोसँग ख्याल राख्ने गर्थ्यो। यसरी दिनदिनै सँगै समय बिताउँदा रिका र फुमीको बोन्डिङ निकै नै राम्रो हुन्छ। त्यसैले एक दिन बुक पढिरहेको फुमीलाई रिकाले जतिखेर नि बुक पढिरहँदा बोर हुँदैन भनेर सोध्छे। वास्तवमा फुमी जेलमा हुँदा नि दिनरात बुक पढेरै बिताउने गर्थ्यो र उसको प्रश्नले आज फुमीलाई त्यो पलको याद दिलाउँछ जुन समयमा ऊ जेलमा थियो र रिकासँग यस्तै कुरा गर्दा उसले म पहिला बुक पढ्दा बोर भए भने कोही आफ्नो मान्छेलाई सम्झेर दिन बिताउने गर्थे, ऊ कस्ती भई होली, के गर्दै होली भनेर भन्दै सुनाउँदा रिकाले यहाँ हजारौं प्रश्नहरू गर्छे, जसको जवाफ फुमीले निकै नरम तरिकाले दिन थाल्छ। तर ती प्रश्नहरूमध्ये एउटा प्रश्न यस्तो थियो, कतै त्यो व्यक्ति उसको पहिलो प्रेम त थिएन भनेर, जसको जवाफमा फुमी मुस्कुराउँदै खोइ थाहा भएन भन्दा रिकाले जिस्काउँदै भन्नु न, म सारालाई केही भन्दिन भन्छे, जुन सुनेर फुमी मुस्कुराउँछ मात्र। मुभीको कहानी यसरी नै अगाडि बढिरहेको थियो, तर एक दिन सारालाई कुनै न्युज एजेन्सीले भेट्न बोलाएको हुन्छ, जहाँ पुगेर त ऊ केही बोल्नै सक्दिन, किनकि वास्तवमा उसको र फुमीको केही तस्बिरहरू सोसल मिडियामा भाइरल भएका हुन्छन्। त्यो पनि 10 वर्ष अगाडि अपहरण भएकी केटीलाई अहिले आफ्नै रेपिस्टसँग प्रेम भएको भन्दै हेडलाइनहरू बनिरहेका थिए, जसको सम्बन्धमा त्यो न्युज एजेन्सीलाई साराको इन्टरभ्यू चाहिएको हुन्छ। घर आएर उसले ती सब कुरा फुमीसँग नि सेयर गर्छे, जहाँ उसले कहिलेकाहीँ त यो मन नै विरक्त भएर आउँछ, यो सब छोडेर कतै टाढा जाम जस्तो लाग्छ, जहाँ तिमी र म बाहेक बस अरू कोही पनि नहोस्, किनकि सिरिफ तिमी मात्र यस्तो छौ जसले ममा कुनै परिवर्तन चाहँदैन, म जस्तो छु त्यस्तैलाई स्वत स्वीकारेको छौ भन्दै सुनाउँछे। यसरी हेर्दा हेर्दै त्यो न्युज आगो जसरी जताततै फैलिन थाल्छ। त्यसैले फुमी र साराको फेरि समाजमा बदनामी हुन्छ। फुमीको त क्याफे पनि मानिसहरूले बन्द गरिदिन्छन् भने यता सारालाई पनि कामबाट निकालिदिन्छन्। त्यति मात्र कहाँ हो र, फुमी रिका र साराको सँगै भएको फोटो खिचेर पोस्ट गर्दै अर्को बच्चीको पनि अपहरण भन्दै हेडलाइन बन्न थाल्छ। तर सारालाई थाहा थियो त्यो सब खबर कसले फैलाएको भनेर, त्यसैले ऊ युको अपार्टमेन्टमा उसलाई भेट्न जान्छे, जहाँ युको हालत देखेर थाहा हुन्छ कि ऊ कतिसम्म तर्पेको थियो भनेर। उसले आफ्नो काम शुद्ध छोडेर घरमै बेहाल अवस्थामा बसेको हुन्छ र बदलाको भावमा नै उसले फुमी र साराको तस्बिरहरू पब्लिक गरिदिएको हुँदो रहेछ। उसले त्यहाँ सारालाई धेरै कुराहरू सुनाउँछ, तर अब भने उसको कुराले सारालाई केही असर नै नपरेको देखेर यहाँ युले पनि बुझ्छ कि अब जे गरे नि सारा उसकी हुँदिन भनेर। त्यसैले सारा त्यहाँबाट निस्किन साथ उसले आफूले आफूलाई नै हानि पुर्याउँछ र भित्रबाट उसको चिचाहेको आवाज सुनेर सारा त्यहाँ जाँदा उसलाई रगतमय अवस्थामा देखेर तुरुन्तै साराले एम्बुलेन्स बोलाउँछे। तर एम्बुलेन्सबाट उसलाई हस्पिटल लैजाँदै गर्दा युले साराको हात फालिदिएर अब अति भयो, आजदेखि मेरो अगाडि कहिले नआउनु भन्दै सुनाउँछ। यता भने आयुमी, जसले सारा र फुमीको पास्टको बारेमा सबै कुरा थाहा पाएर पनि उसलाई त्यसमा विश्वास नै लाग्दैन, किनकि उसलाई फुमीको नेचर थाहा थियो र उसले एउटी बच्चीमाथि त्यस्तो हरकत गर्छ भन्ने कल्पना समेत पनि गर्न सक्दिन। त्यसैले उसलाई एकचोटि फुमीकै मुखबाट के सत्य हो थाहा पाउन मन थियो र त्यसैले ऊ फुमीलाई भेट्न पनि जान्छे। तर त्यहाँ फुमीले भने उसको मन नै तोडिदिन्छ। उसले आयुमीलाई तिमीले जे सुनेकी छौ त्यो सब सत्य हो भन्दै सुनाउँदा त यहाँ आयुमीको मन छिया छिया हुन्छ।
किनकि ऊ उसलाई प्रेम गर्ने गर्थे। फुमीले वास्तवमा आयुमीलाई आफूसँग जोडेर राख्नै चाहदैन थियो, किनकि ऊ आयुमीको जिन्दगी पनि खराब गर्न चाहदैन। त्यसैले ऊ उसलाई घृणा गरेरै बिर्सोस् भन्ने चाहेर नै झुटो बोलेको हुन्छ। अब केही दिनपछि पुलिससम्म खबर पुग्छ कि फेरि अर्को 8 वर्षकी बच्चीलाई फुमीसँग देखेको भनेर। त्यसैले पुलिस त्यहाँ पुग्छन्, जहाँ रिका आफ्नो ड्रइङमा रङ्ग भर्दै हुन्छ। त्यहाँ पुलिसले जब रिकालाई लिएर जान थाल्छन्, तब उसले फुमीको नाम लिएर उसलाई पुकार्छे। फुमीले पनि उसको चिच्याहाट सुन्न नसकेर उसलाई तान्न खोज्छ, तर त्यहाँ रिकाले फुमीले मलाई केही गरेको छैन, ऊ राम्रो मान्छे हो भन्दै सुनाउँदा पनि उसको कुरामा पुलिसहरूले ध्यान नै दिँदैनन्। उनीहरूको नजरमा त उसको चित्रै अर्को थियो। पुलिस मात्र के, पुरै दुनियाँले नै उसलाई अलग नजरले हेरेको हुन्छ। यसरी बिचरी रिका र फुमीलाई अलग गरिदिन्छन्। यहाँ अब के चाहियो र? फेरि एकचोटि ऊमाथि त्यही दाग लाग्छ जुन दागलाई उसले यत्रो समयदेखि सफा गर्ने कोसिस गरिरहेको थियो। यता जब साराले त्यो खबर सुन्छे, ऊ तुरुन्तै फुमीको रुममा आइपुग्छे, जहाँ फुमी एउटा कुनामा बसेर रोइरहेको हुन्छ। उसको आँसुले रोकिने नाम नै लिएको हुँदैन। साराले त्यो देखेर फुमीलाई माफी माग्छे अनि उसले, मलाई थाहा छ म तिम्रो जिन्दगीमा आएकोले फेरि तिमी बर्बाद भयो र यसमा मैले फेरि पनि तिम्रो लागि केही गर्न सकिनँ भन्दै भावुक भएर सारा त्यहाँबाट उठेर जान लाग्छे। तर त्यही समय फुमीलाई खै के हुन्छ, उसले आफ्नो सबै कपडा खोलेर उसलाई त्यो सत्य देखाउँछ जुन उसले अहिलेसम्म कसैलाई पनि नभनेर लुकाएर राखेको थियो। त्यसैले त उसले कहिले पनि कसैलाई आफ्नो जिन्दगीमा अपनाउनै सकेको हुँदैन र ऊ सधैँ एक्लोपनमै हराउने गर्थ्यो। वास्तवमा फुमीको प्राइभेट पार्ट कहिले पनि उमेरसँगै बढेकै हुँदो रहेनछ। त्यो पार्ट एउटा नाबालकको जस्तो हुँदो रहेछ र ऊ त्यो बिरामीसँग एक्लै लड्दै आएको थियो र दुनियाँदेखि आफूलाई अलग सम्झिन्थ्यो अनि उसले त्यो सब एक्लै सहेको थियो। यसको मतलब जिन्दगीभरि ऊ जुन कुराको अपराधी रह्यो, ऊ वास्तवमा त्यो अपराध गर्नै सक्दो रहेनछ। तर पनि आफ्नो सफाइमा न उसले त्यो सच्चाइ दुनियाँलाई भन्दै हिँड्न नै सक्थ्यो। तर पनि आज भने उसले आफ्नो त्यो पीडालाई सारासँग बाँड्छ। तर ऊ यहाँ त्यसपछि जोडजोडले चिच्याई चिच्याई यस्तो नमजाले रुन्छ कि साराले उसलाई त्यहाँ जोडले अङ्गालो मारेर शान्त पार्छे। ऊ फुमीको त्यो कालो राज थाहा पाएर पनि उसको मुहारमा कुनै आश्चर्यको भाव नै थिएन, मानौ उसलाई त्यो कुराले कुनै फरक नै नपरे जस्तो। उसले फुमीको पीडालाई बुझ्न सक्थे, त्यसैले उसले फुमीलाई केही भएको छैन, सब ठिक हुन्छ, म सधैँ तिम्रो साथमा छु भन्दै सम्झाउँछे। यसपालि भने सायद उसलाई बल्ल आनन्दको मिठो निन्द्रा लागेर होला, बिस्तारै ऊ निदाउन थाल्छ। उसको आज मनबाट ठूलो पत्थर नै हटेको थियो, किनकि यत्रो वर्षसम्म राखेको आफ्नो बोझलाई उसले आज सारासँग साटेको हुन्छ। त्यसैले नै होला ऊ आज ढुक्कसँग सुत्छ, किनकि आज सारा उसको लागि ब्युझेकी थिए, उसको साथमा थिए र उसले ऊ जस्तो छ त्यस्तै नै स्वीकारेकी थिए। अनि यो अति राम्रो कथामा आधारित मुभीको समाप्त पनि यही नै हुन्छ।